मेरो मामा जेलबाट निक्लेको छैन, फेरि मेरो मामालाई जेलमा हाल्न खोज्दैछ यो भतुवा। राप्रपा पार्टीबाट यसले पैसा खायो, मेरो मामा जेलमा हुइन्जल र मेरो मामा निक्ल्यो उही पुग्यो। यो मासु भात खाएर हिँड्छ यो भतुवा, सरकारी जागिर गर्छ एयरपोर्टमा यो भतुवा, मेरो मामालाई फसाउन खोज्छ भतुवा। गृहमन्त्रीले र आइजिपी साहब हाम्रो एकदम सक्रिय यो देश हाँक्न सक्ने दीपक थापाज्यूलाई म के भन्छु, गृहमन्त्रीज्यूलाई के भन्छु भने 5 देखि 7 वर्ष सापकोटालाई तपाईँहरूले पक्रेर जेल हाल्नुपर्छ। यो व्यक्तिले के बोल्यो हिजो, यो व्यक्तिले कुन प्रकारको भाषण गर्यो हामीलाई थाहा छैन। त्यो भतुवा को हो हामी चिन्दैनौँ।
रविरत्न चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, हाम्रो सम्पूर्ण मिडिया दाजुभाइ,
अब यति बेला मेडिकल व्यवसायी दुर्गा प्रसाई दुई फरक फरक मुद्दामा 28 लाख धरौटीमा रिहाई हुनुभयो उहाँ। अब यति बेला दुर्गा प्रसाईको यो धरौटीमा छाड्ने आदेश विरुद्ध सरकारी पक्ष फेरि पनि अदालत जाने भइसक्यो। अब यसलाई यहाँले कसरी हेर्नु भएको छ, यो विशेष गरी दुर्गा प्रसाई छुट्नु, अदालतमा मुद्दा परिहाल्नुलाई?
यस्तो उहाँ छुट्नु भएको पनि उच्च अदालतैबाट हो, जिल्ला अदालतबाट होइन।
होइन, सर्वोच्चमा मुद्दा पर्यो फेरि।
होइन, सर्वोच्चले दुईचोटि उहाँलाई छोडिदियो, योचोटि उच्च अदालतले एउटा नेपाली जनताको न्यायालय हुन्छ, नेपाल सरकार नेपाली जनताको हुन्छ। अब न्यायालयले कुन विषयमा राखेर कसरी कति कारणले कुन तरिकाले मुद्दा हेरेर, अब उहाँ एउटा रोगी मान्छे हो, क्यान्सर पीडित हो र एउटा बिजनेसम्यान पनि हो, त्यो हिसाबले न्यायालयले गरेको काम हुन्छ। त्यसमा हामीले न्यायालयलाई स्वागत गर्नुपर्छ। भोलिको दिनमा कसरी अगाडि बढ्छ न्यायालय, भोलिको दिनमा दुर्गा प्रसाईलाई के हुन्छ भन्ने कुरा त्यो हामीले बोलिराख्न आवश्यकता छैन। अब त्यसमा तपाईँका उनका दुर्गा प्रसाईका मुद्दाहरू विचाराधीन छन् र मैले दुर्गे प्रसाई छुट्नुभन्दा 1 घन्टा अगाडि र 1 घन्टा पछाडि पनि मैले मिडियामा आफ्नो फेसबुक लाइभमा बसेर के बोलेको छु भने, दुर्गा प्रसाई भनेको एउटा मेडिकल व्यापारी मान्छे हो। उसले आफ्नो पूर्वमा एउटा मेडिकल खोलिसके पछाडि ऊ माओवादी 20 वर्ष बनो, 2 वर्ष नेकपा एमालेमा बसो र फेरि म राष्ट्रिय नेता भन्दै बाटामा कुर्लिँदै हिँड्यो। त्यो कसरी हिँड्यो, के हिँड्यो, त्यो कुरा हामीले मतलब भएन, त्यो कानुनले गरेको छ, उसको न्याय अन्यायप्रति न्यायालयले गर्ने हो। र म के भन्न चाहन्छु भने दुर्गा प्रसाईको मुद्दा सिद्धिएको छैन, दुर्गा प्रसाईको मुद्दा विचाराधीन मुद्दा छ। दुर्गा प्रसाईलाई उच्च अदालतले एउटा केसमा 25 लाख र अर्को केसमा 3 लाख गरी 28 लाख धलोटीमा छोडिदिएको छ भने भोलि कानुन र नियम अनुसार भोलि पनि दुर्गा प्रसाईलाई पक्रेर लान सक्छ, आज बेलुका पनि सक्छ, पर्सि पनि सक्छ, निकोर्सी पनि सक्छ। र यो बिचमा बसेर हामीले के बोल्न सक्नुपर्छ हामी नेपाली नागरिकले भने, अब दुर्गे प्रसाई भनेको चाहिँ एउटा इन्टरनेसनल लेभलको हाई स्कुलमा 3 महिना क्लास लिएर आएछन्। अब उनले सम्पूर्ण कुरा बुझ्नुपर्छ। हिजो पनि केही अराजकता मचाउने र दुर्गे प्रसाईलाई फसाउने केही क्रान्तिकारी यो देशलाई भणाउन खोज्ने केही युट्युबेले यतिसम्म प्रश्न गर्न पाए कि यो मिडिया भनेको केपी शर्मा ओलीको मिडिया हो, दुर्गे प्रसाई बाघ हो। अब कति नेताका करङ भाँचिन्छन्, कति मन्त्रीका करङ भाँचिन्छन्, बाघ निक्लियो भनेर जुन वक्तव्य दियो, त्यस्ता ती मासु भात खाएर बिक्ने भतुवा, मेरा मामाका पछाडि लागेर हिँड्ने भतुवा, मेरा मामालाई बिगार्ने भतुवाहरूले यस्ता शब्द बोल्न जरुरी छैन। अगर ती शब्द बोल्ने व्यक्तिलाई 2 दिन 3 दिनभित्र राज्यले कानुनको कटघरामा उभ्याउनुपर्छ। यो हाम्रो त्यताको आलोचना हो। र दुर्गे प्रसाईले अब आफ्नो मेडिकल सम्हाल्नुपर्छ, आफ्नो फ्यामिली सम्हाल्नुपर्छ, आफ्ना नातागोता सम्हाल्नुपर्छ र मिडियाबाट टाढा बस्नुपर्छ, किनभने उसको मुद्दा विचाराधीनमा छ। र नेपालमा हामीले बुझे अनुसार, मैले जाने अनुसार यो देशको न्यायालयले, यो देशको सरकारले जति दुर्गा प्रसाईलाई माया गरेको छ, त्यो मायाको भेदभाव दुर्गे प्रसाईले गर्न मिल्दैन। र अब दुर्गे प्रसाईले के बुझ्नु पर्यो भने, अब मैले मानव बन्नु पर्यो, मलाई दशा लागेको रहेछ, मलाई टेन्सन भएको रहेछ भनेर दुर्गे प्रसाई एउटा स्वाभिमानी बिजनेसम्यान, एउटा व्यापारी।
म यहाँलाई काट्छु सर यति बेला तपाईँको कुरालाई।
अब राजा फर्काउँछु भन्दै गर्दा उहाँ एक्लो हुनुभयो यति बेला। अब राप्रपा लगायत सबैले उहाँलाई साथ छोडेको अवस्था छ, यसलाई कसरी लिनुहुन्छ? अब राप्रपाकै लागि, राजा फर्काउने आन्दोलनका लागि भनेर यत्रो त्याग तपस्या गर्नुभयो, दुःख गर्नु पाउनुभयो, 116 दिनपछि हिरासतबाट हिजो निस्किनुभयो। राप्रपा लगायत साथ किन छोडे सर? बाँकीले साथ किन छोडे?
यस्तो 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 राप्रपा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीलाई ठुलो चिन्ता थियो।
दुर्गालाई किन एक्लो बनाए?
दुर्गा प्रसाईले नागरिक बचाउ अभियान लिएर हिँड्दाखेरि चाहिँ सम्पूर्ण राजावादीका कार्यकर्ता चाहिँ दुर्गा प्रसाईका कदममा गइसकिरहेथे र राप्रपा पार्टी बर्बाद भइसकिरहेथ्यो, राजेन्द्र लिङ्गदेन बर्बाद भइसकिरहेथे। ज्ञानेन्द्र शाही त अब म त के भन्ने गरेको छ भने यो एउटा सुँगुरको पाठो हो। राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र शाहीलाई त्यो राप्रपा पार्टीबाट निकालेनन् भने राप्रपा पार्टीको नामो निशान चाहिँ ज्ञानेन्द्र शाहीले मेटाइदिन्छ। र दुर्गा प्रसाई एकाएक नागरिक बचाउ अभियान लिएर हिँड्दा झापामा त्यत्रो आन्दोलन गर्यो, झापामा ट्रक ड्राइभरहरू मरे, विदेशी गाडी चलाइयो भने त्यतिखेर पनि राज्यले उसलाई न्याय दिएर बाहिरै बसेको मान्छे हो भने चैत 15 गतेको कमान्डिङमा रातोरात नवराज सुवेदी जस्ता यो देशलाई टुक्र्याउन खोज्ने राजावादी होइन है नवराज सुवेदी, तपाईँहरू यो राप्रपा पार्टी राजावादी होइन, यो राजाको नाम बेचेर हाम्रा सरकारमा भएका सरकारका कर्मचारी र प्रधानमन्त्रीलाई थर्काएर रोटी खाने पैसा माग्ने पार्टी हो र राप्रपा पार्टी।
राप्रपा
र हामीले यसो भन्दै गर्दाखेरि नेपालका सबैभन्दा धनी व्यक्ति राप्रपा पार्टीमा छन्। हिजोका मण्डले, हिजोका पञ्चे, जो राजालाई राजदरबारमा राखेर गाउँ गाउँमा हामी नेपाली जनताको मुटु कलेजो छिन्ने व्यक्तिहरू आज नेपालका सबैभन्दा धनी ती राप्रपा पार्टीमा छन्। त्यो भएको कारणले त्यस्ता व्यक्तिले अब राप्रपा सिद्धिने भयो, नागरिक बचाउ अभियानमा सबै हाम्रा कार्यकर्ता जान थाले। अब दुर्गे प्रसाईलाई कसरी फसाउने र दुर्गे प्रसाईको पत्ता साफ कसरी गर्ने, नभए यसले हामीलाई झापामा गरी खान दिँदैन, मेरो पत्ता साफ गरिदिन्छ भनेर चाहिँ राजेन्द्र लिङ्गदेन लगायत राप्रपाका केन्द्रीय व्यक्तिहरू मिटिङ बसेर दुर्गे प्रसाई बिचारा है दुर्गे प्रसाई बिचारा, मामा त मेरो मामै हो नि, राजनीतिकमा त अब हामी विचार मिल्दैन होला, त्यतातिर नजानु न, मामा त मामै हो त।
मामा भन्नुहोस् न।
कृष्णले पनि राम मेरो मामै हो भन्थे, तर व्यवहार त कंसको जस्तो छ भन्थे नि त। दुर्गे प्रसाईलाई चाहने मान्छे मदेखि बाहेक कोही छैन धरतीमा, किनभने उसलाई मैले जति पनि उसको बारेमा बोले, मैले यही भनिरहेको थिएँ आज तेरो यो दिन आउँदैछ भनेर, आयो नि त, अझै खतरा आउन सक्छ अगर उसले एक सेकेन्ड म बोल्दैछु।
तर सर नि
र जुन चैत 15, म तपाईँहरूलाई नि सोध्छु है, तपाईँहरू जवाब दिनु, चैत 15 गतेको आन्दोलनको कमान्डर दुर्गा प्रसाईलाई बनाइयो एकाएक। राजेन्द्र लिङ्गदेन हुन सकेन, ज्ञानेन्द्र शाही हुन सकेन, कमल थापा हुन सकेन, दुर्गे प्रसाई किन बनाइयो भन्ने कुरा ठुलो जन्जालमा लगेर फसाइएको छ। सुन्नु, राप्रा अरू कसले फसाउँछ, सुन्नु यता।
राप्रपाले फसायो
र त्यो दिन आन्दोलन भयो, आन्दोलन भइसके पछाडि भाटबोटिनी जस्ता सुपर मार्केटहरू तोडफोड भए र भाटबोटिनीभित्र सम्पूर्ण सामानहरू गायब भए र राज्यका चौथा अङ्ग पत्रकार पनि जिउँदै जले, आमा बाउ भन्दै चिच्याउँदै, बुढी श्रीमती भन्दै, आफ्ना साथी भन्दै जलेर मर्ने ती हाम्रा शहीद पत्रकारहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। र तपाईँका पब्लिक मरे, सुन लुटिए, जडीबुटी कारखाना तोडफोड भयो, पुलिसमाथि गाडी चढ्न लाग्यो भने यो सम्पूर्ण काम घेराबन्दी गरेर चाहिँ दुर्गा प्रसाईलाई यो काम गराउने राप्रपा पार्टी थियो। र राज्यले के गर्यो, दुर्गे प्रसाईलाई सम्मान दियो, कुनै गोली चलाएन। त्यतिखेर टायरमा गोली हान्न सक्थ्यो होला, व्यवस्था, एक सेकेन्ड, व्यवस्था परिवर्तन गर्न आएका व्यक्तिलाई टायरमा गोली हान्न सक्थ्यो होला, पुलिसले हानेनन्।
होइन
र सुन्नु, एकछिन जवाब नदिनु, गल्ती राज्यको छ भने मलाई भन्नु फेरि। भने दुर्गा प्रसाईलाई भागेर जाँदा राप्रापै पार्टीको, सुन्नु, राप्रापै पार्टीको एउटा ढोगी ढुङ्गा हान्दै गरेको व्यक्ति जुन देखिएको छ, त्यसमा त्यसका घरमा गएर दुर्गा प्रसाई बस्यो।
होइन, म तपाईँलाई एउटा प्रश्न गर्छु सर। होइन, म एउटा प्रश्न गर्छु यहाँलाई।
सुन्नु, त्यो घरबाट दुर्गा प्रसाई एकाएक इन्डिया कसरी पुग्यो र दुर्गा प्रसाईलाई फेरि नेपाल कसरी बोलायो राप्रपा पार्टीले? किन बोलायो भने मिश्र जस्ता व्यक्ति पक्राउ भएका थिए। सुन्नु यता, मिश्रलाई निकालेर दुर्गे प्रसाईलाई हाल्नको लागि राप्रपा पार्टीले ठुलो चलखेल गरेर दुर्गे प्रसाईलाई इन्डियाबाट बोलाएर बक्कैदा मिले महत्त्वमा राप्रपा पार्टीले सम्पूर्ण त्यो दिनको जति पनि क्षतिपूर्ति भएको छ, व्यक्ति मरेको छ, भाटभोटिनी लुटिएको छ, त्यसमा को गयो? नागरिक बचाउ अभियानका व्यक्ति मात्रै गएर जेलमा बसे, जो राप्रपा पार्टीका व्यक्तिहरू बाहिर थिए।
होइन, म यहाँलाई प्रश्न गर्छु सर, अब तिनकुने घटनामा चाहिँ चैत्र 15 गते जुन घटना घट्यो त्यसमा सरकारले चाहिँ राजावादीले भन्छन् सरकारले दमन गर्यो, सरकार भन्छन् राजावादीले अराजकता मचायो, यो के हो? दुईटा मध्ये के हो? तपाईँलाई के लाग्छ?
सुन्नु सुन्नु सुन्नु, म भन्छु के लाग्छ, सरकार त सही थियो।
तपाईँलाई चाहिँ के लाग्छ?
यो देशमा हिजो व्यवस्था परिवर्तन गर्दा 17,000 जना मान्छे मरे, 7,000 राज्यले मारेको भनिएको छ भने अहिलेको सरकारले त माया गर्यो, व्यवस्था परिवर्तन गर्नेलाई गोली चलाएन। अगर राज्यभित्र धन धनको क्षति हुन्छ, ठुलो आन्दोलन हुन्छ भने त्यसलाई नियन्त्रणमा राज्यले लिन्छ। यो बकवास गर्ने राप्रपा पार्टी, यो सुँगुरको पाठो जस्तो मोटाको ज्ञानेन्द्र शाही राजा ल्याउँछु भनेर यो देशको प्रधानमन्त्रीलाई 3 चोटि विश्वासको मत दिएर आफू संसदमा मन्त्री पड्काएर ए आतंकवादी प्रचण्ड भन्ने व्यक्ति ज्ञानेन्द्र शाहीलाई किन जेल हालिएको छैन? के यो देशको प्रधानमन्त्री उसैले विश्वासको मत दिएको प्रधानमन्त्री आतंकवादी हुन सक्छ भने ज्ञानेन्द्र शाहीलाई किन जेल हालिएको छैन भने यस्ता व्यक्तिले बोलेको कुरा सामाजिक सञ्जालमा भाइरल हुन्छ भने यिनका कुरा हामीले सुन्नु हुँदैन। बेलुका दिनभरि गाली गर्छन्, बेलुका यिनै नेताका घरमा मलाई एउटा मन्त्री दिनु पर्यो, मेरा केस मिलाइदिनु पर्यो भनेर भिख माग्दै जान्छन्, जनतालाई उल्लु बनाउँछन् यिनले। भने दुर्गा प्रसाईलाई फसाउने व्यक्ति यिनै थिए। हिजो जेलमा एउटा नेपाली काङ्ग्रेसको होला, स्वार्थ होला, के होला, मतलब भएन।
त्यही त म तपाईँलाई सोध्छु, जस्तो नि राप्रपासँग मिलेको राजा फर्काउने भनेर अगाडि बढेको पार्टी हिजो रिहाई हुने बेलामा राप्रपाका मान्छेहरू कोही पनि पुगेनन्, तर काङ्ग्रेसीहरू पो पुगिरहेको थिए, सुनिल शर्मा पो पुग्नुभयो। यो भित्र के रहस्य छ?
सुनिल शर्मा बार बार पुग्नु भएको छ नि त होइन। उहाँको के रहस्य छ 84मा थाहा हुन्छ, हामीलाई अहिले थाहा हुँदैन।
कि मेडिकल व्यवसायी भएको कारणले दुवैजना?
अब व्यवसायी भएको कारणले के भएको कारणले अब उहाँ पूर्वैबाट चुनाव लड्नुहुन्छ मोरङबाट, अब त्यहाँ सबै हाम्रा नाता गोता छन्, भोलि भए बिग्रेला रिलेसन यताउता, उनको पनि एउटा राजनीतिक गर्ने खेल छ नि। हिजो मुडा नाङ्ला क्यारम बोर्ड हाँसका मासु बेच्ने सुनिल शर्मा पनि त आज खरबौँपति भएका छन्। यत्रो प्रोपर्टी कहाँबाट आयो, यत्रो बिजनेसम्यान कसरी बने, यो पनि एउटा विचाराधीनको कुरा हुन्छ, यसमा हामी नजाउँ। अब तपाईँ एउटा कुरा भन्नु, जति पनि आन्दोलन गर्न राजा ल्याउँछु भनेर निक्लेका पार्टीका व्यक्ति, राप्रपा पार्टीका व्यक्तिका छोराछोरी रोडमा थिए? थिएनन्। हिजो जेलमा जाँदाखेरि 20,000 धलोटी तिर्न नसक्ने व्यक्तिलाई राप्रपा पार्टीले तिरेन, विदेशबाट डोनेसन ल्याएर तिनलाई धलोटीबाट निकालियो भने राप्रपा पार्टी भनेको यो देशको व्यवस्थालाई सिद्ध्याउने, यो देशका नेताहरूलाई सिद्ध्याउने र यो देशलाई भिखारी बनाएर इन्डियाको एउटा प्रान्त बनाउने दाउमा चाहिँ राप्रपा पार्टीको ज्ञानेन्द्र शाही छ। यो कुरा तपाईँहरू ढुक्क, विशेष गरी ज्ञानेन्द्र शाही भने विशेष गरी तपाईँहरूले यो कुरा विचार गर्नुहोला। र दुर्गे प्रसाई अगर राप्रपा पार्टीको व्यक्ति थियो, अगर दुर्गे प्रसाई राजावादी थियो भने दुर्गे प्रसाईलाई निक्लिँदा, जेलबाट निक्लिँदाखेरि कुन चाहिँ राप्रपा पार्टीको नेता गयो? पहिला नम्बर जवाब यसरी दिनुहोस् मलाई। भने दुर्गे प्रसाई भनेको राप्रपा पार्टीको व्यक्ति होइन, दुर्गे प्रसाई भनेको एउटा बिजनेसम्यान हो। ऊ आफ्नो टेन्सनले हिँडिराखेको थियो, केही व्यक्तिहरूले शिकार बनाइदिए उसलाई, ऊ शिकार मात्रै भएको। र अब दुर्गे प्रसाई क्लियर हुन चाहन्छ, दुर्गे प्रसाई राम्रो मान्छे हुन चाहन्छ र असल मान्छे हुन चाहन्छ भने जुन मेरो मामाका पछाडि लागेर केही युट्युबे पुकार जस्ता युट्युबहरू, घर बनाउने मिडियाहरूले एकछिन किन नलिने, आज छन् ती व्यक्ति, सुन्नु, अपमान यिनका गाला फुटाउनु पर्छ मिडिया दाजुभाइहरू, तपाईँहरू जस्ताको बदनाम भएको छ।
होइन, त्यसरी नाम नलिउँ सर, अपमान नगरौँ। होइन, त्यसरी अपमान नगरौँ,
सुन्नु, यता भागेर कहाँ छन् यी अलपत्र परेका छन्। सुन्नु, मासु भात खानी जबसम्म दुर्गे प्रसाई भित्तामा जाँदैन तबसम्म नछोड्ने भयो यिनीहरूले। भित्तामा लगाए अनि यिनी एक गायब भए, यिनले मासु भात खान नपाएर दुब्लाए भने अब दुर्गे प्रसाईले आफ्नो बिजनेस सम्हाल्ने हो, अराजकता बोल्ने होइन, फ्यामिली सम्हाल्ने हो, नातागोता सम्हाल्ने हो र दुर्गे प्रसाई यो देशको ठुलो बिजनेसम्यान बन्ने हो। अब यो मेरो सल्लाह, अगर यो सल्लाह सुझाव मानेनन् दुर्गे प्रसाईले, फेरि पनि यो राज्यप्रति न्यायालयप्रति, किन उनको मुद्दा विचाराधीन छ, न्यायालयप्रति कुनै पनि प्रकारको देश तोड्ने फोड्ने, म राजा ल्याउने, म फलानो वादी भनेर दुर्गा प्रसाई निक्ले भने दुर्गा प्रसाईलाई रविरत्न चुडालले एक्लै ठिक पारेको छ, अझै पनि पार्छ जबसम्म दुर्गा प्रसाई ठिक हुँदैन।
त्यो तपाईँको सल्लाह सुझाव रह्यो होइन? होइन, फेरि
दुध खुवाउने बच्चा होइन दुर्गा प्रसाई। र जुन भतुवा छन् मेरा मामाका पछि लाग्ने, मेरा मामालाई खरानी बनाउने, मासु भात खाने भतुवा हो, सुन, तिमीहरूले कुनै सामाजिक सञ्जालमा बोल्न पाउँदैनौ, किनभने दुर्गे प्रसाईको मुद्दा विचाराधीनमा छ, ऊ निक्लेको होइन। उसलाई उच्च अदालतले एउटा हुन्छ नि त मानवता देखाएको न्यायालयका श्रीमानहरूले।
होइन, सर्वोच्च सरकारी पक्ष अहिले सर्वोच्च जाने भनेर भनिसक्यो त,
सर्वोच्चबाट फेरि भोलि जेलमा हालिदिन, मुद्दा सिद्धिएको छैन, अहिले राति पनि लगेर हालिदिन्छ नि राज्यले त।
भोलि नै पनि पक्राउ पर्न सक्छ।
उहाँ 28 लाख धलोटी भनेको धेरै ठुलो अपराध गरेको मान्छेलाई मात्रै त्यत्रो धलोटी खोलिन्छ,
ब्याङ्किङ कसुर अनुसार 25 लाख र तीन कुनै घटना अनुसार 3 लाख रुपियाँमा 28 लाखमा निस्कनु भएको छ।
3 लाख 28 लाख, र पहिला पनि 3-3 लाखका मुद्दा खोलेका छन् उसका। साइबर क्राइम मुद्दा छ भने दुर्गा प्रसाईलाई सर्वोच्चले अहिले तुरुन्त लगेर चाहिँ थुनिहाल्नु भन्यो भने थुनिहाल्नुपर्छ भने दुर्गा प्रसाईको बारेमा सामाजिक सञ्जालमा, फेसबुकमा, रोडमा जो व्यक्ति उत्रिन्छ त्यसलाई पनि लगेर खादिन्छ, त्यसलाई पनि लगेर कारवाही गरिन्छ। र दुर्गा प्रसाईको मुद्दा अदालतमा छ, न्यायालयले भोलि थुनिदियो भने पनि उहाँहरूको अधिकारभित्र, उहाँहरूको किताब, उहाँहरूले गरेको न्यायप्रति हामीले मान्नुपर्छ। भोलि दुर्गा प्रसाईलाई सफाइ दियो भने पनि हामीले मान्नुपर्छ भने अब आज उसको फाइल सर्वोच्चमा गयो भने भोलि नै निर्णय भयो भने दुर्गा प्रसाई फेरि जेल जानुपर्छ। त्यो भएको कारणले दुर्गा प्रसाईलाई फसाउने कुनै पनि अराजकता काम नगरौँ। मिडियाका अगाडि आएर हिजो बोल्ने व्यक्ति को थिए त्यो दुर्गे प्रसाईलाई थाहा छैन।
अब हिजो मात्रै नि सर,
र तपाईँहरू के कोट्याउनु हुँदै थियो भने केही मिडियाकर्मी साथीभाइहरू, तपाईँ बाघ हो, तपाईँ हच्किनु भएको छैन, तपाईँले अब बाहिर गएर मान्छे काट्नुपर्छ भनेर उठाउँदा दुर्गा प्रसाईले के भन्यो भने अहिले म बोल्दिनँ। र उसले के भन्यो, म विश्वविद्यालयमा भर्ती भएको थिएँ, मैले केही ज्ञान प्राप्त गरेको छु, मैले यहाँ बसेर धेरै कुराहरू बुझेको छु भनिया छन्। जहाँसम्म लाग्छ दुर्गा प्रसाई अब सभ्य हुन्छन् होला, दुर्गे प्रसाई राम्रो मान्छे हुन्छन् भन्ने मेरो पनि आश छ।
त्यही त सर, अब यति बेला दुर्गा प्रसाईले हिजो निस्केर फेरि पनि त्यही व्यवस्थाको कुरा गर्नुभयो, व्यवस्था परिवर्तन नगरिन्जेलसम्म चाहिँ मेरो शैली यही हो भनेर भन्नुभयो। त्यसमा अब तपाईँको यो धारणा के छ यो एकातिर छ, र अहिले आए पछाडि नै दुर्गा प्रसाई निस्किसके पछाडि फेरि पनि दुर्गा प्रसाईको टिम, दुर्गा प्रसाईको त्यो टोली त्यसरी नै सलबलाउने छन्, अराजकता मचाउने छन् भनेर भन्नेहरू पनि छन्।
यस्तो व्यवस्था यस्तो अब भनेको के हुन्छ भने हिजोसम्म दुर्गा प्रसाईलाई कसैले गाली गरेन, कारवाही गरेन दुर्गा प्रसाईका फ्यान्सलाई। अब पनि दुर्गा प्रसाईका व्यक्तिहरू रोडमा निक्लेर सामाजिक सञ्जालमा त्यो प्रकारको यो व्यवस्थाप्रति आँच आउने काम गर्छन् भने तिनका घरमा गएर लोकतन्त्रवादीहरूले तिनलाई कुट्दै र तिनका तीन पुस्तालाई पुग्ने गरी कुट्दै लगेर यो देशको प्रशासनलाई बुझाउनेवाला पनि छन् र दुर्गा प्रसाईलाई पनि ढुङ्गा हान्नेवाला छन्। दुर्गा प्रसाईले बिल्कुल बोल्न मिल्दैन, किनभने दुर्गा प्रसाईलाई न्यायालयले सम्मान दिएको छ, राज्यले सम्मान दिएको छ।
विचार होइन, मुद्दा पनि विचार छ।
यो व्यवस्थाप्रति आँच आउने, यो व्यवस्थाप्रति दाग लाग्ने कुरा गर्छ भने दुर्गा प्रसाईका सम्पूर्ण टिम, धेरै ठुलो टिम, जम्मू टिम जेलमा गएर थुनिन सक्छ र दुर्गे प्रसाईलाई जम्मू टिमको जरुरत छैन। दुर्गे प्रसाईले त्यो जम्मू टिम छोडिदिनु पर्यो। कुनै व्यक्तिका अगाडि पछाडि लागेर हिँड्नु भएन, सिङ्गल हिँड्ने हो, आफ्नो बिजनेस र आफ्ना सन्तान आफ्ना नातागोता हिँड्ने हो। भोलिको दिनमा यो देशको प्रधानमन्त्री बन्न पनि मिलो, राष्ट्रपति पनि बन्न मिलो। यही कुरा आयो भने भोलि दुर्गा प्रसाई जेलमा पस्न सक्छ। यी त दुर्गा प्रसाईलाई उचालेर केवल कुखुराको मासु र भात मात्रै खाने हुन्, न्यायालयलाई गाली गर्ने हुन्, राज्यलाई गाली गर्ने हुन् र यो व्यवस्थामाथि ढाबा बोल्ने व्यक्तिहरू हुन्। यिनका जगटा छरिन्छ। अगर कुनै पनि व्यक्ति, नागरिक बचाउका व्यक्तिहरू, दुर्गे प्रसाईका डिपार्टमेन्ट स्टोरका फाल्तु कुत्ताहरू यो व्यवस्थाप्रति आँच आउने कुरा गर्छन् भने यिनलाई कठालामा पकडेर एकाएक हामी सडकमा ल्याएर धोइदिन्छौँ। अगर यो व्यवस्था विरोधी कुरा गरे भने, संविधानभन्दा माथि बसेर कुरा गरे भने। र म दोस्रो कुरा के भन्छु, सुनै भतुवा मनोज सापकोटा, मेरो मामालाई जेलमा हाल्ने र एकछिन चुप लाग्नु, राप्रपा पार्टीबाट पैसा खाने पनि मनोज सापकोटा, दुर्गे प्रसाईबाट पैसा खाने पनि मनोज सापकोटा।
होइन, त्यसरी व्यक्तिगत नजाउँ सर, व्यक्तिगत रूपमा नजाउँ न।
सुन भतुवा भिजिलान्ते, तेरो त्यो जुन दुईटा क्यामेरा राखेर दुईटी लेडिज राखेर तैँले जुन एउटा रुम बनाएको छस् नि, त्यो रुम तैँले गायब हुन्छ तेरो।
तपाईँसँग प्रमाण छ सर?
तैँले दुर्गे मामा निक्लिने बित्तिकै त भतुवालाई मैले फोनबाट सम्झाएको थिएँ, अब फाल्तु नबोल भनेर। तैँले फेरि के भनिस्? ए भतुवा, केपी ओलीका मिडिया हुन्छन् है भतुवा, यी मेरा अगाडि आउने मिडिया के राप्रपा पार्टीका मिडिया हुन्, दुर्गे प्रसाईका मिडिया हुन्, तेरा गोजीका मिडिया हुन् र भतुवा केपी ओलीका मिडिया भन्छस्। भतुवा खाना नपाका घिन लाग्दा मेरो मामालाई फसाउन खोज्छस् भतुवा। गृहमन्त्रीले र आइजिपी साहब हाम्रो एकदम सक्रिय यो देश हाँक्न सक्ने दीपक थापाज्यूलाई म के भन्छु, गृहमन्त्रीज्यूलाई के भन्छु भने 5 देखि 7 वर्ष मनोज सापकोटालाई तपाईँहरूले पक्रेर जेल हाल्नुपर्छ। यो व्यक्तिले के बोल्यो हिजो, यो व्यक्तिले कुन प्रकारको भाषण गर्यो हामीलाई थाहा छैन। त्यो भतुवा को हो हामी चिन्दैनौँ। मेरो मामा जेलबाट निक्लेको छैन, फेरि मेरो मामालाई जेलमा हाल्न खोज्दैछ यो भतुवा। राप्रपा पार्टीबाट यसले पैसा खायो, मेरो मामा जेलमा हुइन्जल र मेरो मामा निक्ल्यो उहीँ पुग्यो। यो मासु भात खाएर हिँड्छ यो भतुवा, सरकारी जागिर गर्छ एयरपोर्टमा यो भतुवा। हिजो गगन थापाबाट 10 लाख रुपियाँ खाएर चाहिँ म पार्टीमा उठ्दिनँ, त भतुवालाई कसले भोट दिन्छ है भतुवा भने सुन मनोज सापकोटा, त सुध्री, त भिजिलान्तेको मैले नाम त उच्चारण गर्न जरुरी थिएन, त भतुवा मासु भातमा नबिक, तेरा सन्तान हेर, तेरा स्वास्नी हेर भतुवा। केपी ओलीका मिडिया भन्छस्, राष्ट्रियका पिता, लोकतन्त्रका पिता, यो देश सम्हालिदिने पिता, राष्ट्रिय नेता भनेकै केपी ओली हुन् भतुवा भिजिलान्ते डाका। मेरो मामालाई फसाउन खोज्छस् भतुवा।
होइन,
मेरो मामालाई यो कुरा थाहा भएन, यसले कहाँ कति के त्यो भतुवाले के मुख छानेको छ?
त्यसरी मुख नछाल्नु सर, त्यसरी मुख नछाल्नु, अनि त्यसरी मुख नछाल्नु।
न्यायालयलाई, देशको प्रधानमन्त्रीलाई मुख छानिरहेछ यो भतुवाले हिजो। त मेरो मामालाई मार्दैन फेरि पुलिसले?
होइन होइन, यो तपाईँको प्राइभेट फेसबुक आइडी होइन सर, यो एउटा
ए अनि हिजो मनोज सापकोटा बोलेको के आइडी थियो? ए मिडिया, मनोज सापकोटाले बोलेको आइडी कुन थियो?
होइन, त्यो हामीले त्यो विषय हामीले प्रसारण गरेका छैनौँ।
त्यो बोल्ने हो?
तपाईँले जति
एउटा मिडिया जस्तो अगाडि आएर यो देशका नेतालाई काटिन्छ। केपी ओली मिडिया केपी ओलीको हुन्छ? तपाईँ केपी ओलीको हो? त्यो तरिकाले बोल्न पाउँछ? अनि तपाईँ कसलाई लुकाउनु हुँदैछ?
होइन होइन
आतङ्कवादीलाई लुकाउनु हुँदैछ?
होइन होइन होइन,
यो व्यवस्था चेन्ज गर्न सक्छ त्यो भतुवा खातेले? त्यो मनोज सापकोटाले सक्छ?
पत्रकारिताभित्रको आचार संहिता हुन्छ सर।
अनि त्यो पत्रकार हो, त्यो चोर डाका पत्रकार हो भतुवा। पत्रकारले त्यसरी बोल्छन्, केपी ओलीको मिडिया भन्छन्। आज यो देशको चौथो अङ्ग बदनाम हुँदैन, कुनै व्यक्तिको मिडिया हुन्छ होला, त्यो दुर्गे प्रसाईको घरमा गएर मासु भात खान्छ होला, त्यो प्राइभेट होला, तर सारेआम खुद मिडियाको मान्छे भन्छ अगाडि बसेर केपी ओलीको मिडिया को त्यो भतुवा? तपाईँहरूले यो कुरामा आवाज उठाउनु पर्दैन, तपाईँहरूको बदनाम हुँदैन। स्वतन्त्रता पत्रकारमाथि चाहिँ हस्तक्षेप गर्ने को हो?
होइन, ठिक छ, ठिक छ सर, ठिक छ, तपाईँले भन्नुभएको कुरा हामीले बुझ्यौँ, तर हामीलाई प्रसारण गर्ने बेलामा, हामीले यो भिडियो प्रसारण गर्ने बेलामा हामीलाई त अप्ठ्यारो पर्छ नि सर।
तपाईँलाई यो भिडियोमा एकछिन सुन्नु सुन्नु, केपी ओलीको मिडिया हो भन्दा उसलाई केही परेन।
तपाईँले जसको नाम लिनुभयो,
तपाईँले मैले त्यो मनोज भतुवाको नाम लिएको छु, तपाईँलाई यो भिडियोमा कुनै साइबरबाट कुनै प्रेस काउन्सिलबाट केही आयो भने त्यसको लागि म लड्छु। तपाईँले एउटा भिडियो 1 इन्च पनि काट्न मिल्दैन, किनभने त्यसले बताउनु पर्यो केपी ओलीको मिडिया भनेर।
ठिक छ सर, तपाईँले जिम्मा लिनुहुन्छ नि, हामी प्रसारण गर्छौँ।
हामी मेरो एउटा शब्द काट्न मिल्दैन, म संविधानभित्र बसेर बोल्छु। र गृहमन्त्रीज्यू र हाम्रो दीपक थापाज्यू जो हाम्रो अहिलेको आइजिपी हुनुहुन्छ, 24 घन्टाभित्रमा मनोज सापकोटालाई हातकडी लाग्नुपर्छ भन्ने मान्छे हो म। मेरो मामालाई अहिले पनि बिगार्दैछ यसले भतुवाले।
ल ठिक छ, ठिक छ सर, हामी अहिले अब यो विषयमा आउँला। जस्तो यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा हुनुहुन्छ, त्यति नै बेला दुर्गा प्रसाईलाई रिहाई गरियो। यसमा यो केही छ कि यो अदालतीय मुद्दा?
यस्तो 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 त्यस्तो हुँदैन।
तर अदालतीय मुद्दा फरक भएको कारणले गर्दाखेरि
हो यस्तो कुनै पनि पार्टीले, प्रधानमन्त्रीले, गृहमन्त्रीले आफ्नो मान्छे छ भन्न कतिखेर मिल्छ भने केही मिलाउनु छ भने मुद्दा लाग्नुभन्दा अगाडि। जब मुद्दा चाहिँ न्यायालयमा पुग्छ, पुलिसमा पुग्छ, प्रधानमन्त्रीको पनि केही लाग्दैन। जुन हिजो भएको घटना छ त्यो घटना चाहिँ राज्यले, न्यायालयले, किन दुर्गा प्रसाई त क्यान्सर पीडित पनि हो नि त, न्यायालयले पहिले पनि भनेको थियो नि त दुर्गा प्रसाई बिमारी छन्, जतिखेर बिमारी भए पनि राज्यको खर्चमा दुर्गे प्रसाईलाई राम्रो हस्पिटलमा दबाई गराउनु पर्छ भनेर त भनिदिन्छ नि त। भोलि तपाईँ हामी एउटा पब्लिकलाई पक्रियो भने पनि त्यो चाहिँ सरकारको काम हुन्छ। त्यो भएको कारणले अब दुर्गे प्रसाईलाई कसरी छोडियो, दुर्गे प्रसाई किन छोडियो, त्यो न्यायालयको पाटो भयो। तर रोडमा आएर भुक्ने भतुवा हो, अझै पनि न्यायालयलाई ढब्बा बनाउँछौ तिमीहरू, अझै पनि सरकारलाई ढब्बा बनाउँछौ। नेपालको यस्तो पत्रकार जसले यो देशलाई बनाएको छ, त्यस्ता पत्रकार अझ अहिले हामीले यस्ता युट्युबहरू निकालेका छौँ जो आज हामी अगाडि बसेर बोल्न पाएका छौँ। प्रधानमन्त्री केपी ओलीको अरे, केपी ओलीको मिडिया अरे, यसलाई लाज लाग्दैन? प्रेस काउन्सिल के हेरेर बस्दैछ? हाम्रो अध्यक्ष बस्नेतज्यू प्रेस काउन्सिलमा किन बस्नु भएको छ तपाईँ? यस्तोलाई किन कारवाही गर्नुहुन्न? साइबरले किन कारवाही गर्दैन? व्यक्तिको मिडिया हुन्छ? के बोलेको यसले? अनि यसको काम के हो भने राप्रपाले फसाएको होइन, ओलीले नि फसाएको भन्दैछ यो भतुवा। यो व्यवस्था तैँले परिवर्तन गर्न सक्छस्? 17,000 नेपाली जनताको खुन बगेर ल्याएको व्यवस्था हो यो। राजा महेन्द्र पनि कम्युनिस्ट हुनुहुन्थ्यो, राजाहरूले दिएको व्यवस्था हो यो। त भतुवा को होस्? भतुवा, यो व्यवस्थालाई ढप तेरो हेर मनोज सापकोटा, तेरो छ नि, त गायब होलास् भाइ, हेर तैँले पब्लिक धुलाई खालास्, यो विचार गर।
हस्, धन्यवाद सर।
र यो व्यवस्था प्रति कुनै पनि मिडिया, कुनै पनि पत्रकार, कुनै पनि पब्लिकले, ठिक छ राजनीति गर्नेले गरून्, ती व्यक्तिले यो व्यवस्थामाथि ढाबा बोल्छन् भने हेर, यो व्यवस्थामा पूर्वमा हर्क साम्पाङ जन्माएको छ, यो रवि पनि यही व्यवस्थाले जन्माएको, बालेन पनि यही व्यवस्थाले जन्माएको। यसले त हिरा पनि निकाल्दैछ, हिरा मनोज सापकोटा हिरा पनि निकाल्दैछ, त जस्ता किरा पनि निकाल्दैछ, फिल्टर गर्दैछ यो व्यवस्थाले। बुझिस् होला नि? तँलाई मैले मेरो मामाका घरमा मेरो जेठो मामा र मेरो दुर्गे मामालाई अगाडि राखेर त भतुवालाई के भने, मेरो मामालाई नबिगारिदिए भाइ, मैले उसलाई भेटेँ मामासँग, नबिगारिदिए भाइ, त बडा खतरनाक खेलाडी छस् है भनेर 3 वर्ष अगाडि मैले ढोगेको यो भतुवालाई।
हस्, धन्यवाद सर।
र जनताहरू सुन्नु होला, रवि चुडालले के बोल्दैछ। दुर्गा प्रसाईलाई राम्रो देख्न चाहनुहुन्छ, दुर्गे प्रसाईलाई आफ्नो बिजनेस गर्न देख्न चाहनुहुन्छ भने प्लिज दुर्गा प्रसाईलाई नउचाल दिनु होला र तपाईँहरू मिडिया दाजुभाइहरू पनि गएर प्रेसर नदिनु होला। बास यति भन्दै बिदा माग्छु।
हस्, धन्यवाद।
Thank you.